नेपालमा प्रदेश सरकार सेतो हात्ती भयो, राजनैतिक दलहरूका नेता र कार्यकर्ता मात्रै धम्क्याउने ठाउँ बन्यो भन्दै व्यापक असन्तुष्टि, आलोचना र बहस भइरहेका बेला र कतिपयले यसको खारेजीको पनि माग गरिरहेको बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पनि प्रदेश सरकारको औचित्यमाथि तीखो र गम्भीर प्रश्न उठाएका छन्। विशेष गरी संघ सरकारसँग बेला बेलामा जोरी खोज्ने र सामाजिक सञ्जालमा संघ सरकारलाई प्रश्न र कटु आलोचनाले घेर्दै आएका बालेनले अहिले भने प्रदेश सरकारको आभास आफूले पाउन नसकेको बताएका छन्। बालेनले स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको बताएका छन्। आज बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको भेटमा उनले यस्तो बताएका हुन्। आफूले संघबाट अधिकार लिन सक्ने र स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको हो। अहिले यो अवस्थाको आभास हुन सकेन, उनले भने। स्थानीय सरकारका समस्या संघीय सरकारसँगै भन्नुपर्ने भए प्रदेश सरकार किन चाहियो? सुकुम्बासीको समस्या आउँदा पनि संघ सरकार सक्रिय छ। नदी प्रणालीको सुधार तथा पुनर्स्थापनाको विषयमा पनि संघ सरकारकै चासो देखिन्छ। यस्ता विषयमा प्रदेश सरकार नदेखिने ठाउँमा भएपछि यसको के अस्तित्व रहन्छ, उनले प्रश्न गरेका छन्। प्रदेश सरकारको भूमिका बारेमा बालेनले प्रदेश सरकार अभिभावक भएर स्थानीय तहलाई सक्षम बनाउन लाग्नुपर्नेमा संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको सक्रियताका विषयमा मुद्दा दायर गरेर बसेको उनले बताए। चालु आर्थिक वर्षका लागि मनोरञ्जन करमा प्रदेश सरकारले कायम गरेको दर रेटका कारण महानगरपालिकाको राजस्व संकलन घटेको उल्लेख गर्दै बालेनले हिउँदे अधिवेशनमा आर्थिक ऐन संशोधनमा लगेर गत आर्थिक वर्षको दरलाई निरन्तरता दिने प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। छलफलका क्रममा उपप्रमुख सुनिता डंगोलले प्रदेश सरकारले सञ्चालन गर्ने टुक्रे योजनाले पूर्वाधार विकास कहिले पनि नसकिने अवस्थामा रहेको भन्दै आफूहरूले चाहेको विकासको ढाँचा यो नभएको बताइन्। डंगोलले भनिन्, ब्याडमिन्टन कोर्ट बनाउने योजना छ, एक वर्षमा जमिन सम्याउने, अर्को वर्षमा पर्खाल लगाउने, तेस्रो वर्षमा कोर्ट बनाउने अहिलेको विकास पद्धति हो। यही योजना सञ्चालन गर्ने हो भने एकैपटक योजना पूरा गर्ने गरी बजेटको व्यवस्था गर्नुपर्छ। यसो हुन नसक्ने हो भने योजना कार्यान्वयनमा ल्याउन सकिँदैन। जवाफमा प्रमुख सचिव डाक्टर लम्सालले प्रदेश र स्थानीय सरकारका बीचमा राजनैतिक अनि प्रशासनिक संवाद हुन नसकेको कारण अहिलेको अवस्था सृजना भएको बताएका छन्। छलफलमा राजस्व संकलन, राजस्व बाँडफाँड, कर्मचारी व्यवस्थापन, संविधानले अधिकार दिएको नगर प्रहरी सम्बन्धी व्यवस्था, स्थानीय सेवा गठन तथा सञ्चालन, ऐनले नसमेटेकाले महानगरपालिकाले जारी गरेको ऐन कार्यान्वयन लगायतका विषयमा केन्द्र थियो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले आर्थिक ऐनमा संशोधन गरेर स्थानीय सरकारले प्राप्त गरिरहेको मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व दर घटाएको छ। यसबाट क्यासिनो, स्काईवाक र मेला महोत्सवमा लिइने शुल्कमा राजस्व घटेको हो। गएको वर्ष महानगरपालिकाले आकाशे सिसाको पुलबाट लिएको 5% शुल्कबाट वार्षिक 23,86,000 रुपैयाँ राजस्व प्राप्त गरेको थियो। यस वर्षको ऐनमा वार्षिक 50,000 रुपैयाँ तोकिएपछि सोझै 23,30,000 रुपैयाँ राजस्व घटेको छ। पहिले मेला महोत्सव, कन्सर्ट, जादु, सर्कसमा प्रवेशको 5% कर थियो। अहिले महानगरपालिका भित्र प्रतिदिन 15,000 रुपैयाँ तोकेको छ।